नेपाल राष्ट्र बैंककी सिनियर डेपुटी गभर्नर निलम ढुङ्गाना तिमल्सिनालाई गभर्नर बनाउन नसकेपछि एनआईसी एशिया बैंक तनावमा छ। त्यसमाथि उनको मातहतमा रहेको बैंक सुपरिवेक्षण विभाग डेपुटी गभर्नर बमबहादुर मिश्रको जिम्मामा परेपछि बैंक व्यवस्थापन थप अतालिएको छ। नेपालकै ठूलो व्यवसायिक घरानाका रूपमा चिनिएको विशाल ग्रुपले निलम ढुङ्गानालाई गभर्नर बनाउन निकै दौडधुप गर्यो। ढुङ्गाना गभर्नर बन्दा आफू अनुकूल चलाउन सकिने भन्दै यस समूहद्वारा सञ्चालित एनआईसी एशिया बैंक, लघुवित्त इन्सुरेन्स कम्पनी लगायतका सार्वजनिक संस्थाका उच्च व्यवस्थापकीय कर्मचारीदेखि सञ्चालक समिति समेत साम दाम दण्डभेद लगाएर लागि परेका थिए। ढुङ्गानाले सहयोग गर्ने आश्वासन पाएका उनीहरूले बिचौलियासँग भेटेर कुराकानी गरेको, बिचौलियाले केपी ओलीसम्म उनको प्रस्ताव गरेको विषय विभिन्न सञ्चार माध्यममा सार्वजनिक भयो। बैंकले लगानी गरेका केही सञ्चार माध्यम प्रायोजित रूपमै महिला गभर्नर बन्नुपर्छ भन्दै उनलाई बोकेरै हिँडे। तर राजनैतिक भागबण्डामा गभर्नर काङ्ग्रेसको भागमा परेपछि प्रतिस्पर्धीमाथि जुनसुकै च्याखे थापे पनि उनी गभर्नर बन्न सकिनन्। गभर्नर बन्ने सपना तुहिएपछि नियामकलाई कब्जामा लिएर अपराध लुकाउने रणनीतिमा रहेको एनआईसी एशिया बैंक अतालिएको छ। नाजुक वित्तीय अवस्था, सञ्चालक तथा सीईओसँग जोडिएका आपराधिक र नियामक जोखिमलाई गभर्नर मार्फत जोगाउन गरिएको अथक प्रयास असफल भएपछि बैंक नेतृत्व नयाँ गभर्नरसम्म पुग्ने माध्यम खोजिरहेको छ। यद्यपि नेपाली कंग्रेसका महामन्त्री गगन थापा निकट रहेका न्यौपाने उनकै सहायतामा गभर्नरसँग सम्बन्ध बनाउन लागेको बैंक स्रोतको दाबी छ। बैंक स्रोतका अनुसार निलम गभर्नर बन्न नसकेपछि बैंक सुपरिवेक्षण विभाग उनकै मातहतमा छ भन्नेमा न्यौपाने केही आशावादी थिए। तर नयाँ गभर्नर विश्व पौडेलले जिम्मेवारी बाँडफाँडका क्रममा निलमसँग भएको उक्त विभागको जिम्मेवारी खोसेर डेपुटी गभर्नर बमबहादुर मिश्रलाई दिएपछि उनी तनावमा छन्। न्यौपाने मिश्रका सख्त विरोधी हुन् भन्ने कुरा उनलाई राम्रोसँग थाहा छ। न्यौपानेको अपराध मिश्रबाट लुक्दैन भन्नेमा बैंकका उच्च पदस्थ कर्मचारी जानकार छन्। सुपरिवेक्षणको जिम्मेवारी मिश्रमाथि आएपछि नियमन कडा बन्ने सम्भावनासँगै बैंक व्यवस्थापन थप तनावमा रहेको बैंक स्रोत बताउँछन्। 2077-78 को पहिलो त्रैमासमा सबैभन्दा बढी नाफा आर्जन गर्न सफल एनआईसी एशिया बैंकको नाफा चालु आर्थिक वर्षको 9 महिनासम्ममा झण्डै 100% घटेर 15,67,75,000 रुपैयाँमा सीमित भएको छ। बैंकका अधिकांश वित्तीय सूचक नकारात्मक छन्। बैंक गैर बैंकिङ सम्पत्ति र खराब कर्जाको दलदलमा फसेको छ। बैंकले हरेक त्रैमासमा सार्वजनिक गर्ने वित्तीय विवरणमा खराब कर्जा अनुपात 4 दशमलवको हाराहारीमा मात्रै हुने गर्दछ। चालु आर्थिक वर्षको चैत मसान्तमा पनि 4.92% देखाएको छ। तर बैंक स्रोतका अनुसार खराब कर्जा 20% भन्दा माथि पुगेको छ, जुन बैंकिङ प्रणालीमा अत्यन्तै संवेदनशील मानिन्छ। केही समय अघि राष्ट्र बैंकको निर्देशन विपरीत गई वित्तीय अपराध गरेपछि बैंकका अध्यक्ष तुलसीराम अग्रवाल सहितका सञ्चालक तथा बैंकका सीईओ रोशन कुमार न्यौपानेलाई राष्ट्र बैंकले नसिहत दियो। बैंक सुपरिवेक्षण विभागले अध्यक्ष तथा सीईओले गरेको अपराधमा फाइनेन्सियल पेनाल्टी लगाउनु पर्ने सुझावसहितको प्रतिवेदन नीति निर्देशन समितिलाई बुझायो। डेपुटी गभर्नरको मातहतमा रहने नीति निर्देशन समितिको नेतृत्व गरेकी डेपुटी गभर्नर ढुङ्गानाले सुपरिवेक्षण विभागको प्रतिवेदनमाथि छलफल नै गरिनन्। निवर्तमान गभर्नर महाप्रसाद अधिकारी निकट रहेका रामेश्वर थापाका व्यावसायिक पार्टनर न्यौपानेलाई थापाकै जोडबलमा बैंक छोड्ने शर्तमा उन्मुक्ति दिइयो। राष्ट्र बैंकलाई बैंक छोड्ने प्रतिबद्धता जनाएका न्यौपानेले सोही अनुसार बैंक सञ्चालक समितिलाई राजीनामा बुझाए। सञ्चालनमा रहेका वाणिज्य बैंकको नम्बर 1 बैंकलाई पुछारमै पुर्याएका न्यौपानेलाई बैंकको वित्तीय अवस्था नसुधारेसम्म उन्मुक्ति नमिल्ने भनेपछि उनको राजीनामा अझैसम्म स्वीकृत भएको छैन। उनको राजीनामा स्वीकृत नहुनुका पछाडि थुप्रै कारण रहेको र त्यसमा पनि प्रमुख कारण नेतृत्व अभाव भएको बैंकका एक सञ्चालक समितिका सदस्य बताउँछन्। उनी भन्छन्, बैंकको नेतृत्व सम्हाल्न सक्ने क्षमता देखिएका सिनियर डेपुटी सीईओ सुधीरनाथ पाण्डेलाई बैंककै उच्च व्यवस्थापनका कर्मचारीले नै विभिन्न बाध्यात्मक अवस्था सिर्जना गरेर निकाले। उनीपछि बैंकको नेतृत्व सम्हाल्न सक्ने कोही देखिँदैनन्। बैंकको अवस्था देखेपछि बाहिरबाट आएर कसैले सीईओ पद सम्हाल्ने हिम्मत गर्दैनन्। त्यसैले पनि तत्काल यही हुन्छ भन्न सक्ने अवस्था छैन। तर नेपाल राष्ट्र बैंक स्रोतका अनुसार राष्ट्र बैंकको नयाँ नेतृत्वको कडाइका साथ नियमन गर्यो भने बैंकलाई अन्य बैंकमा गाभ्ने वा मर्ज गर्ने भन्दा दोस्रो विकल्प छैन। न्यौपाने एनआईसी एशिया बैंकका अन्तिम सीईओ हुन्। न्यौपानेले बैंकको वासलात समेत निकै छेडछाड गरेर प्रकाशित गर्ने गरेका छन्।
नेपाल राष्ट्र बैंकमा बुझाएको वासलातमा छेडछाड गर्ने गरेको तथ्य सार्वजनिक भएपछि तत्कालीन सुपरिवेक्षण विभाग प्रमुख देवकुमार ढकालले प्रमाणीकरणका लागि राष्ट्र बैंक पुगेको वासलात दुई पटकसम्म फिर्ता गरिदिएका थिए, जसका कारण बैंकले तोकिएको समयमा साधारण सभा समेत गर्न सकेको थिएन। एनआईसी एसिया बैंकलाई राष्ट्र बैंकका कर्मचारीको चाकटी गरेकै भरमा उन्मुक्ति मिलिरहेको राष्ट्र बैंकका एक कर्मचारी बताउँछन्। व्यङ्ग्यात्मक शैलीमा उनी भन्छन्, तारे होटल र महँगा रिसोर्टको मेजबानी खाएपछि कारबाही कसरी गर्नु, नुनको सोझो त गर्नै पर्यो नि हजुर। त्यसो त हरेक शुक्रबार राष्ट्र बैंकका कोही न कोही कर्मचारी परिवारसहित गोकर्ण रिसोर्टमा एनआईसी एसिया बैंकको भोज खाँदै गरेका भेटिन्छन्। यसैका आडमा एनआईसी एसियाले अपराध लुकाउँदै आएको छ। बैंकमाथि ग्राहकसँग ब्याज फिर्ताका नाममा आन्तरिक लेनदेन, अनियमितता, पहुँचको दुरुपयोग र नियमनकारी निकायमा हस्तक्षेप जस्ता विभिन्न आरोप छन्। तर सीईओ नेउपाने भने बैंकभित्र उठेका कुनै पनि विषयमा प्रतिक्रिया दिन मान्दैनन्। बैंकका सूचना अधिकारी अर्जुन राज खनिया मार्फत बुझ्ने प्रयास गर्दा उनले फोन उठाएनन्।